किन हामी यति उत्ताउलो भएको हो? हामीलाई विश्वास छैन, किनभने यो सरकार गठन हुन नै धेरै टाइम लागेको छ। त्यस कारणले मान्छे अलमल अलमल गर्छ कि भन्ने कुरा आइराखेको छ।
हो।
अहिले मानव अधिकार आयोगले एउटा प्रतिवेदन निकालेको छ। अनि कार्की आयोगको निकाल्नुभन्दा पहिले मानव आयोगले किन निकालेको होइन? दुइटैको एकैचोटि निकालेको भएदेखि जनतालाई त्यस विषयमा कुरा गर्नलाई सजिलो पर्छ। बालेनको सरकार आइहाल्छ 13 गते होइन? अब बालेनको सरकारसँग माग्ने, अब सुशीलासँग माग्नुपर्ने कुनै काम छैन।
बालेनले सार्वजनिक गर्ने रिपोर्टमा निष्पक्षता हुँदैन भन्ने कुरो पनि त छ नि।
अनि सुशीलाले गर्नेमा चाहिँ निष्पक्ष हुन्छ भन्ने केही ग्यारेन्टी छ? आखिर जे लेखेको छ होइन, त्यस बेलामा माग्ने नि त। त्यो जुन कपी छ त्यसको हार्ड कपी बाहिर निकालिदिनु भन्नु सिधियो नि कुरा। सेनाको अगर साँच्चै नै हो, सेना दोषी छ भने सेनाले पनि त्यो दबाउन कोसिस गर्छ नि त।
हो।
आखिर यहाँसम्म ल्याइदिनेमा त सेनाको त ठुलो हात छ, ठुलो भूमिका छ भनौँ न। त्यो भूमिका अनुसार सेनाको दोष छ भने सेनापतिले पनि आफ्नो ढाकछोप गर्छ नि त। त्यो मौका किन दिएको?
सेनालाई कारवाही गर्न सिफारिस गरिएको छ भन्ने कुरो छ। सेनापतिलाई कारवाही गर्न सक्ला अहिलेको अवस्थामा नेपालमा?
त्यो बालेनलाई दिउँ न। अहिले हामी के भन्छौँ भनेदेखि हाम्रो त एउटै उद्देश्य के हो भने जे तथ्य छ त्यो नलुकाइकन आओस्। त्यो कार्की आयोगले निष्पक्षता जता देखाएको छ कि छैन, उसको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन कतिको तथ्यपरक छ या त्यो पूर्वाग्राही छ या कुनै एक पट्टि त्यो ढल्केको छ कि, त्यो त हामी जाँच्छौँ नि त। हाम्रो काम त्यो हो नि। नआइकन हामी कागले कान लग्यो भन्दैमा कानको पछाडि कुद्नुभन्दा कान समात्नु राम्रो छ
अब बालेन शाहको सरकार बन्न अझै केही दिन लाग्नेछ। यो बीचमा गौरीबहादुर कार्कीको आयोगको पुरा रिपोर्ट सार्वजनिक गर भनेर यतिखेर दबाब निकै सिर्जना भइरहेको छ। बेला बेलामा कार्की आयोगको रिपोर्टले पनि, यता मानवाधिकार आयोगको रिपोर्टले पनि केपी ओली अनि रमेश लेखक र सेनापतिलाई समेत कारवाही गर्नलाई भनेर सिफारिस गरिसकेपछि त्यो पुरा प्रतिवेदनमा के छ त्यो प्रतिवेदन नहेरिकन हामीले त्यो विश्वास गर्न हुँदैन भनेर यतिखेर दबाब भइरहेको छ। र त्यसै सन्दर्भमा आजदेखि माइती घरमा आन्दोलन गर्ने पनि घोषणा गरेका छ विभिन्न जेनजीका समूहहरूले। कसरी हेर्नु भएको छ तपाईँले? यो सुशीला कार्की सरकार अहिले घुमघाममा व्यस्त छ, थन्को वनको लाउनमा व्यस्त छ, कार्की आयोगको रिपोर्टको उहाँहरूलाई मतलबै छैन। कसरी हेर्नु भएको छ तपाईँले?
होइन। अब हामी यो विभिन्न किसिमका कुरा आउँछ बजारमा, त्यसले एक त हामीलाई अरू समस्या, महँगाईको समस्या, अभावको समस्या, असुरक्षाको समस्या, खाडी युद्धको समस्या, यी समस्या हुँदा हुँदै हामीले यस्ता बकमफुसे कुरामा हल्ला गरेर, मेरो सल्लाह कसैलाई पनि हल्ला नगर्नु दिने
के कार्कीमा आयोगको रिपोर्ट माग्नु हल्ला गर्नु हो?
होइन। अब बालेनको सरकार आइहाल्छ 13 गते होइन? अब बालेनको सरकारसँग माग्ने, अब सुशीलासँग माग्नुपर्ने कुनै काम छैन मेरो विचारमा। अब 15 दिन त बाँकी छ होला नि त, ए 5।
निष्पक्षतामाथि शङ्का गर्छन् नि त बालेन शाहले, आफ्नो दोषी रहेछ भने आफ्नो कुरा चाहिँ लुकाएर ओलीलाई दोषी हुने कुरा मात्रै निकाल्छ। त्यस कारणले बालेनले सार्वजनिक गर्ने रिपोर्टमा निष्पक्षता हुँदैन भन्ने कुरो पनि त छ नि।
अनि सुशीलाले गर्नेमा चाहिँ निष्पक्ष हुन्छ भन्ने केही ग्यारेन्टी छ? आखिर जे लेखेको छ होइन, त्यस बेलामा माग्ने नि त। त्यो जुन कपी छ त्यसको हार्ड कपी बाहिर निकालिदिनु भन्नु सिधियो नि कुरा। आखिर त त्यो कति 9000 पेज छ क्यारे होइन, 9000 पेजै उसमा राखिदिने, वेबसाइटमा राखिदियो भनेदेखि त अहिले त चलन त्यो छ नि। किन हामी यति उत्ताउलो भएको हो? हामीलाई विश्वास छैन, किनभने यो सरकार गठन हुन नै धेरै टाइम लागेको छ। त्यस कारणले मान्छे अलमल अलमल गर्छ कि भन्ने कुरा आइराखेको छ।
हो।
अहिले मानव अधिकार आयोगले एउटा प्रतिवेदन निकालेको छ। अनि कार्की आयोगको निकाल्नुभन्दा पहिले मानव आयोगले किन निकालेको होइन? दुइटैको एकैचोटि निकालेको भएदेखि जनतालाई त्यस विषयमा कुरा गर्नलाई सजिलो पर्छ। अब अहिले कार्की आयोगको आउनुभन्दा पहिले मानव अधिकारको आउँदाखेरि मानव अधिकारकोमा यी प्रधानमन्त्री, गृहमन्त्री, प्रधान सेनापतिलाई पनि मुछेको छ भनेर जुन आएको छ होइन, त्यसले झन् अन्यल भएको छ।
प्रधान सेनापति,
त्यो अहिले हुँदाखेरि सेनाको अगर साँच्चै नै हो सेना दोषी छ भने सेनाले पनि त्यो दबाउन कोसिस गर्छ नि त।
हो।
आखिर यहाँसम्म ल्याइदिनेमा त सेनाको त ठुलो हात छ, ठुलो भूमिका छ भनौँ न। त्यो भूमिका अनुसार सेनाको दोष छ भने सेनापतिले पनि आफ्नो ढाकछोप गर्छ नि त। त्यो मौका किन दिएको?
सेनालाई कारवाही गर्न सिफारिस गरिएको छ भन्ने कुरो छ। सेनापतिलाई कारवाही गर्न सक्ला अहिलेको अवस्थामा नेपालमा?
त्यो बालेनलाई दिउँ न। अहिले हामी भाइ एउटा एङ्कर, म एउटा विश्लेषक, हामी के भन्छौँ भनेदेखि हाम्रो त एउटै उद्देश्य के हो भने जे तथ्य छ त्यो नलुकाइकन आओस्। त्यो कार्की आयोगले निष्पक्षता जता देखाएको छ कि छैन, उसको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन कतिको तथ्यपरक छ या त्यो पूर्वाग्राही छ या कुनै एक पट्टि त्यो ढल्केको छ कि, त्यो त हामी जाँच्छौँ नि त। हाम्रो काम त्यो हो नि। नआइकन हामी कागले कान लग्यो भन्दैमा कानको पछाडि कुद्नुभन्दा कान समात्नु राम्रो छ। त्यो आयोगको रिपोर्ट अति जरुरी छ। त्यो आयोगको रिपोर्टले चित्त बुझेन भनेदेखि यो सरकारलाई अप्ठ्यारो पर्छ।
भनेको अब यो सुशीला कार्की सरकारले जतिसुकै आन्दोलन गरे पनि दबाब गरे पनि त्यो निकाल्दै निकाल्दैन, उनीहरूको अधिकारमै भएन, अधिकार क्षेत्रभन्दा बाहिर गइसक्यो त्यो।
होइन, हामी जस्तो यी भाइ बहिनी जो बसेका छन् होइन, त्यहाँ सुशीला सरकारलाई भन्दा पनि अब बालेन सरकार, अब त सरकार त फर्म भइसक्यो नि त, सरकार गठन भइसक्यो। 12 गते सबैले शपथ ग्रहण गर्छन्, 13 गते के अरे प्रधानमन्त्री शपथ भएर सरकार गठन हुन्छ।
को शपथ हुन्छ।
त्यसपछि बालेन सरकारलाई पो प्रेसर हाल्ने हो त। मरेको लासलाई जति कोट्याए पनि के फाइदा
अझै एक हप्ता जस्तो त बाँकी छ नि त 13 गते आउनलाई।
छ नि। ठिक छ त। अब हामी यत्रो त 6 महिना त पर्ख्यौँ भनेदेखि अब 6-7 दिन पर्खिनलाई हामी किन उताउलो हुने र उनीहरूलाई बहाना किन दिने, हिंसा हुन्छ भनेर हामीले ननिकालेको भन्ने किन बहाना दिने?
अब यो कर्मचारीतिर अनि यो संवैधानिक नियुक्ति पाएकातिर अहिले यतिखेर उथलपुथल सुरु भएको छ, तिनीहरूको सातो गएका छन्, अब भागा भागको स्थिति हुन लागेको छ। अब रासोपाले उनीहरूलाई जुन हजारजना जति व्यक्ति जो जो राजनीतिक आडमा संवैधानिक नियुक्ति पाएकाहरू छन् तिनीहरूले राजीनामा दिएर हामीलाई सहयोग गर्दै गर्नु भनिसकेपछि अब उनीहरूलाई शङ्का परिसक्यो, फिक्स भइसक्यो, अब बालेन सरकारले हामीलाई दिँदैन काम गर्नलाई, अब के गर्ने त भनेर उनीहरूले रणनीति बनाउन लागिसके। जो जो त्यहाँ राजनीतिक आडमा नियुक्ति पाएका थिए तिनीहरूले अब यो बालेनहरूलाई असफल बनाउनको लागि केही प्रयास गर्दैनन्?
कसो कसो अरे?
जस्तो राजनीतिक नियुक्ति पाएका कर्मचारीहरू छन् नि, उनीहरूलाई रासोपाले मार्ग प्रशस्त गर्दै गर्नु, राजीनामा दिएर हामीलाई सहयोग गर्दै गर्नु भनेर भनेका छन्। अब उनीहरू आउने भइसकेपछि बालेन शाह आउनुभन्दा अगाडि तिनीहरू अहिलेको हिसाबमा त कर्मचारीको हिसाबमा उनीहरूले चलाइरहेको छ सबै कुरा। बालेन शाहलाई अब असफल पार्नको लागि यिनीहरूले केही तयारी गर्दैनन्? अब सक्दैनन्?
सक्दैन सक्दैन सक्दैन,
हजारजना जस्तो व्यक्तिलाई एकैचोटि बर्खास्त गर्न सक्छ रासोपाले?
किन नसक्नु? त्यो सकिन्छ नि, सिस्टमै चेन्ज
हजारजनालाई एकैचोटि बर्खास्त गरेर फेरि नेपालमा त सबै कर्मचारी खाली हुन्छ, त्यसपछि कहाँबाट 81 भन्नु बित्तिकै लिएर आउने?
1 लाखभन्दा बेसी कर्मचारी छन्, 1000 भनेको 1% पनि हुँदैन, त्यसले केही फरक पर्दैन। नयाँ भर्ना गरे भइगयो नि, तुरन्तै तुरन्तै के फरक पर्छ र?
तत्कालै गर्न सकिन्न नि त, अलिकति टाइम लाग्छ।
अहिले 6 महिना त बिना सरकार चल्यो भने पनि हुन्छ है। यसले कुनै गतिलो निर्णय गर्न सकेका छैन, जनतालाई राहत दिन सकेको छैन।
अहिले हामीलाई जुन महँगी छ त्यो विषय, त्यस विषयमा सुशीलाजी या अहिलेको गृहमन्त्री या आपूर्ति मन्त्रीले बोलेको कसैले सुनेको छ?
छैन।
अनि यस्ता मुर्दाहरूसँग कुरा गर्नुभन्दा त हामी जब सरकार आउँछ 7 दिन पर्ख्यौँ न भाइ, के को हतार? अब 7 दिनमा कुनै आकाश खसिहाल्दैन होला। हामी 35 वर्ष 36 वर्ष त यिनीहरूलाई सह्यौँ भनेदेखि अब 7 दिन सहौँ। म त निर्वाचनको परिणाम जब तपाईँको समानुपातिकको रिजल्ट आइसकेपछि कसको कति सिट आयो भने त्यसको भोलिपल्ट सरकार बन्नुपर्छ भन्ने मान्छे म हो नि।
हो।
सरकार बन्नै 10 दिन ढिलो लागिसक्यो। अब यो ढिलो हिँड्नेलाई तपाईँले जति पिटे पनि त त्यो त छिटो त हिँड्दैन नि। गधालाई जतिसुकै पिटे पनि घोडाको स्पिडमा त हिँड्दैन नि। हामीले त्यो चाहिँ अपेक्षा गलत गरेको हो।
अब त्यो घोडाको स्पिडमा हिँड्नुहोस् भन्ने चाहन्छ नि त सरकार बनिसकेपछि। अब सरकार बन्नको लागि जे जे अब ढिलो गरे पनि सरकार बनेर कुर्सीमा बसिसकेपछि चाहिँ त्यहाँबाट घोडाको रफ्तारमा कुदोस् भन्ने चाहना छ सबै जनताको, गधाको गतिमा हिँडेर त हुँदैन।
म त गधा र घोडाभन्दा पनि जेटको स्पिडमा हिँड्नुपर्छ।
हो।
अब त यो हामी धेरै पछाडि परिसक्यो। तपाईँको साथी धेरै अगाडि गएपछि तपाईँलाई त्यहाँ भेट्नलाई त बेस्कन कुद्नु पर्यो नि। ऊ हिँडिराखेको छ, तपाईँ पछाडि छुट्नुभयो भनेदेखि भेट्नलाई त कुद्नुपर्छ। बस छुट्दाखेरि कुदेको छ कि छैन तपाईँ?
हो।
आज हामीले त्यसरी कुद्नुपर्नेमा किन यी नेताहरूले अलमल अलमल गरिराखेका छन्? जति यिनीहरूले ढिलो गर्छ त्यति नै हामीलाई समस्याले कक्राएर राख्छ। जति कक्राउँछ त्यति हामीलाई उठ्न गाह्रो हुन्छ।
अब यो बालेन शाहले जुन किसिमले मोदीलाई सीलाई पनि निम्तो दिने भन्ने कुरो गरेका थिए अस्ति, त्यो गरिसकेपछि यतिखेर बालेन शाहको निकै प्रशंसा भइरहेछ। परराष्ट्र नीति बालेन शाहको कस्तो हुने भन्ने कुरोको झनक देखिसक्यो। अब कसैलाई काखा कसैलाई पाखा गर्दैन बालेन शाहले, एकदमै मिलाएर दुवै देशलाई सम्बन्ध एकदमै राम्रो बनाएर लान्छ भनेर तारिफ भइरहेछ। बालेन शाहले यो तारिफ पाउनकै लागि मात्रै हो कि के को लागि हो?
अब यो त बालेन र बालेनको सरकार जो अहिले बन्छ त्यसले यसको चाहिँ अध्ययन गर्नुपर्ने हो। यो तिनीहरूलाई भनेको हो नि।
हो,
जनताको आकाङ्क्षा त्यो हो, जनताको आकाङ्क्षा त्यो। अब त्यो छिटो होस्, सही होस्, कसैको चाहिँ भेदभाव नहोस्, जनताले सुख पाओस्, त्यो सबैको चाहना हो, त्यही व्यक्त गरेको हो।
जनताको आँखा चाहिँ मिलाएर जाओस् भन्ने नै हो।
अब यस्तो राम्रो छ भन्नु नभन्नुसँग भन्दा पनि जनताको चाहना सम्झेर यिनीहरू ए हामीलाई सबैले तारिफ गर्यो भन्दा पनि त्यो भन्दा पनि जनताले यो चाहेको छ, यो हामीले गरेनौँ भनेदेखि रविले भनेको जस्तो 35 दिन यो सरकार टिक्दैन।
बालेन शाहको सरकार तारिफको पछि लागेर जनताले तारिफ गर्छ भनेर त्यस्तो खालको निर्णय गर्ने हो कि दीर्घकालीन हुने यो निर्णयले चाहिँ पछिसम्म अहिले जनता रिसाए पनि पछिसम्म फाइदा गर्छ भन्ने खालको निर्णय लिने हो?
को मान्छे तारिफबाट चाहिँ मक्ख हुन्छ भने बेकुफ मात्रै हुन्छ। तारिफको पछाडि एउटा वार्निङ हुन्छ। त्यो वार्निङ के हुन्छ भने त्यो गर्न सकेन भनेदेखि तिमीलाई गाली गर्छ। तारिफ पछिको गाली आउँछ नि त, हो कि होइन?
हो।
त्यस कारणले के सोच्नु रविले बालेनले भनेदेखि जसले जसले तपाईँहरूसँग तारिफ गरेको छ त्यसको मतलब त्यो व्यवहार उनीहरूले खोजेको छ, त्यो तिमीहरूले गरेनौ भनेदेखि तिमीहरूले गाली पाउँछौ। यो त सफा हो। मूर्खले मात्रै मलाई सबैले जय जयकार गरेको छ, मैले जे गरे पनि हुन्छ भन्ने जुन सोच थियो शेरबहादुरको, ओलीको, प्रचण्डको, त्यो त चकनाचुर भइसक्यो नि। त अस्ति रविले सही कुरा के भनेको भनेदेखि हामीलाई यिनीहरूलाई फ्याल्नलाई 35 वर्ष लाग्यो। अब हामीले गल्ती गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई 35 दिन पनि हामी टिक्दैनौँ त, त्यो चाहिँ सही कुरा भनेको।
35 दिन भन्दा कतिपय मान्छेहरूले चाहिँ के भन्छ, जस्तो कुनै अहिले बालेन शाह नयाँ नयाँ आएका छन्, अहिले बालेन शाहले एक वर्षसम्म चाहिँ जे जे गरे निर्णय गरे नि, जे जे काम गरे नि वा बालेन यस्तै खोजेको हामीले प्रधानमन्त्री भनेर जय जयकार मात्रै गर्छन्। बालेन शाहले यो पपुलिस्ट हुने खालको निर्णय मात्रै गर्छन् एक वर्षसम्म चाहिँ, अनि सबैले वा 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 बालेन वा बालेन भन्छ, तर अनि त्यसपछि त्यसको दूरगामी असर अनि पछि पछि पर्दै जान्छ। त्यतिखेर चाहिँ अनि बालेन शाहलाई सबैले लखेट्छन् भन्ने कुरा पनि गर्छन् नि, त्यस्तो अवस्था हुन्छ कि हुँदैन?
त्यो एक वर्षको समय छैन भने म छ त्यो किन गलत निर्णयले तपाईँलाई असर पर्न थालेपछि तपाईँ वाह वाह होइन कि ऐया ऐया भन्न थाल्छ, ऐया ऐया भन्न थाल्छ, तपाईँलाई दुख्न थाल्छ, तपाईँलाई अप्ठ्यारो पर्न थाल्छ, अनि तपाईँ कराउन थाल्छ।
एक वर्षसम्म जतिसुकै गलत निर्णय लिए नि वा वा हुन्छ कि हुँदैन बालेनमाथि?
वाह वाह त कुरै छोडिदिउँ न। अहिलेको युग यस्तो छ कि अहिले मिडल इस्टमा होइन, खाडी देशको लडाइँको विषयमा मेरो विचारमा जो जोसँग मोबाइल छ उनीहरूले त्यो हेरिराखेको छ।
हो।
किन हेरिराखेको छ भनेदेखि उनीहरूका 20 लाख भाइ बहिना त्यहाँ छन्। अहिले बिहान मात्रै म पेपर हेर्दै थिएँ, त्यसमा त्यहाँका नेपाली उनीहरू सुरक्षित चाहिँ छन् तर चिन्तित छन्। किनभने आज 23वां दिन हो, हो कि होइन?
हो।
त्यहाँ अब यिनीहरूले इन्फ्रास्ट्रक्चर भत्काउन थाले, अब रिहायसी जहाँ मान्छे बस्छन् त्यस्तो ठाउँमा एट्याक गर्न थाले भनेपछि त यी भाइ बहिनीलाई पनि अप्ठ्यारो छ। फेरि त्यहाँ खानेकुराको कमी छ, खानेकुरा मात्रै होइन, त्यो भएको सामान पनि एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि पनि खतरा छ, माथिबाट ड्रोन खस्छ कि मिसाइल खस्छ पनि डर छ। त्यस कारणले अहिले नेपालीहरू त्यहाँ चिन्तित छन् होइन।
हो।
त्यस कारण हरेकले हेरिराखेको छ कि यो नसम्झिनु, रविले, बालेनले, यिनीहरूका समर्थकले नसम्झिनु कि जनताले बुझेको छैन। किनभने त्यहाँ 20 लाख परिवारको चाहिँ त्यहाँ चाहिँ छोराछोरी छन्, तिनीहरूलाई त चिन्ता छ नि। तिनीहरूले हाम्रो विश्लेषणभन्दा त्यहाँ के भइराखेको छ त्यो खबर चाहिँ हेर्छ, किनभने डाइरेक्ट उनीहरूको परिवारलाई असर परेको छ। त्यस्तै अब भोलिदेखि यहाँ सरकार नयाँ आएको भोलिदेखि यिनीहरूले त सास फेर्न पनि मौका पाउँदैन भने ट्रम्पले पोहोर साल जब उसले शपथ ग्रहण गर्यो त्यही दिन उसले भाषण, राष्ट्रको नाममा भाषण गरिसकेपछि आफ्नो अफिस गयो, 100वटा निर्णय एकैचोटि गर्यो। अबको युग यो हो, त्यो युग अनुसार नचलेर हिजो एउटा हर्कको सेटायर थियो अरे होइन, उनीहरूले चाहिँ ढुङ्गा बोक्ने, यिनीहरूले चाहिँ 5 स्टार होटलमा मोज गर्ने भन्ने त्यस्तो किसिमको केही थियो अरे
हो, हामी ढुङ्गा बोक्छौँ, उनीहरू 5 स्टार होटलमा मिटिङ गर्छ भन्दै थियो।
होइन। भनेपछि यसैले पनि नराम्रो असर गइराखेको छ। अब हेर्नुहोस्, त्यहाँ 1.5 करोड कि 2 करोड खर्च भयो भन्छन् त्यो 2 दिनमा, त्यो पनि बाहिर आइराखेको छ। अनि लुकाएर लुक्दैन नि।
त्यो मात्रै हो र गाडी करोडौँ करोडको गाडी चढेर आएको, गाडीको ढोका आफू खोल्न नसकेर त्यहाँको गार्डलाई खोल्न लगाएको, यहाँ शैली त देखिन थालिसक्यो त राजसभाको नेताहरूको शपथ नखाँदै।
अनि त्यही त म भन्दैछु त नि। त्यसकारण यहाँ हरेक चिज, कुनै पनि चिज कसैको नजरबाट छुट्दैन। त्यसकारण अहिले मैले त सुरुदेखि नै भन्दैछु कि यो सरकारले आखिरी मान्छे भनेको सबैभन्दा कमजोर मान्छेसम्म पुगेन, त्यो ढोका चाहिँ गार्डले खोल्दैन भनेर भेट्न आउनेलाई भेटेन भनेदेखि त अर्कोपल्टदेखि त्यसले गाडी चढ्न पनि पाउँदैन, गाडी चढ्न पनि पाउँदैन। अबको आन्दोलन त्यस्तो हुन्छ।
अब यो जस्तो बालेन शाह अहिले निकै गम्भीर हुने समय हो, सरकार बनाउनेदेखि योजना बनाउनेदेखि हरेक कुरामा गम्भीर भएर लाग्नुपर्ने अवस्था हो। साँच्चीकै भन्ने हो भने बालेन शाहको अहिले व्यक्तिगत रमाइलो खुसीहरूको बेला छैन, अब राष्ट्रको लागि सोच्ने बेला छ। अहिले यसो पछिल्लो समयमा हेर्दाखेरि बालेन शाह कहाँ छ के छ त कसैले देखेका छैनन्, तर बालेन शाहको सामाजिक सञ्जालतिरको यसो कमेन्टहरू हेर्दाखेरिमा बालेन शाहको दिन आजकल ठट्टा मजाकमा बित्छ कि क्या हो जस्तो देखिएको छ। बेला बेलामा साथीको पोस्टतिर पनि कमेन्ट त्यस्तै रमाइलो रमाइलो किसिमको गरिरहेको हुन्छ, जिस्काउने टाइपको, उरन ठेक्लो टाइपको कमेन्टहरू, भर्खर भर्खरको 17-18 वर्षका मान्छेहरूले गर्ने जस्ता कमेन्टहरू गरिरहेको देखिन्छ। यो गर्ने बेला हो, यो व्यक्तिगत कुराहरू सामाजिक सञ्जालमा कमेन्ट गरेर मान्छेहरूलाई हँसाउने रमाइलो गराउने बेला हो अहिले बालेन शाहको।
म त कसैका स्ट्याटसहरू हेर्दिनँ पनि, अघि म आफू पनि लेख्दिनँ होइन, म त्यस्तो चिजमा विश्वास पनि गर्दिनँ। त यो चिजभन्दा पनि जुन समस्या छ त्यो बोकिन सक्नुको भारी छ, त्यो एकजनाले बोक्न सक्दैन, सरकारले मात्रै पनि बोक्न सक्दैन। यो 3 करोड नेपालीले नबोकिकन यो समस्या समाधान हुँदैन। अब 3 करोड नेपालीले बोक्नु भनेको मतलब के हो भने आफू जनताको पिर मार्कालाई बुझेर त्यस अनुसार जनतासँग मिलेर काम गर्यो भने जनताले पनि बोक्छ र यो भारी केही पनि लाग्दैन। नभए यही भारीले नै, समस्याको भारीले नै थिचेर गिलीपिटी हुन्छ, त्यो सोच्नै पर्दैन। यो ठुलो 12 चक्के 16 चक्के ट्रकले मान्छे किच्दाखेरि कस्तो हुन्छ, त्यो त चटनी हुन्छ नि त, हो कि होइन?
अब बालेन शाह अहिले प्रधानमन्त्री हुन लागे भनेर खुसी भएर रमाइलो गरेर बस्ने बेला हो कि अब म माथि ठुलो जिम्मेवारी थपिँदैछ, मलाई यो जिम्मेवारीले थिच्न सक्छ भनेर गम्भीर भएर बस्नुपर्ने बेला हो?
कहिलेकाहीँ यस्तो हुन्छ क्या, म धेरै मलाई प्रेसर पर्यो या चिन्ता पर्यो भने अघि म आफ्नो दिमागको पनि दुईवटा तिनवटा फङ्सनिङ हुन्छ।
हो।
एउटाले म समस्या सोचिराखेको हुन्छु, अर्कोले म मोज मजा पनि गरिराखेको हुन्छु होइन। त्यसले के गर्छ भने बाहिरका मान्छेले म चिन्तित छु या म वरिड छु होइन भनेर उनीहरू पनि, जस्तो मेरै परिवारका छोराछोरी आन्टीहरूले पनि म चिन्तित भयो भने उनीहरूलाई पनि चिन्ता हुन्छ, त्यो लुकाउन पनि गर्छु म कहिलेकाहीँ। सायद बालेनले त्यही गरेको हो कि, त्यो बेनिफिट अफ डाउट दिउँ न त उनलाई।
पोजिटिभमै हेरौँ हामी भनेपछि।
अहिले पोजिटिभ 13 गतेभन्दा पहिले अब बालेनको विषयमा हामी नबोलौँ, मेरो विचारमा अरू समस्याको विषयमा बोलौँ।
अब जस्तो त्यो सुदन गुरुङ जुन जेनजी आन्दोलन बेलादेखि नै चर्चामा आएका व्यक्ति हुनुहुन्छ, उहाँले जेनजी आन्दोलन पछि नै एक एकलाई छोडिदिन, सबलाई ठोक के अरे उ गर्छु भनेर भन्नुभएको थियो त्यतिखेर समयमा आन्दोलनको एक दुई दिनपछि। अहिले हिजो पनि फेरि उहाँले भाषण गर्दै भन्नुभएको थियो, मैले त्यो बेलामा आवेशमा आएर एक एकलाई छोड्दिनँ भनेर भने, अब म होसमा आइसकेँ, अब होसमा भन्छु म एक एकलाई छोड्दिनँ भनेर उहाँले भन्नुभयो। भर्खर उहाँले त सांसद जितेर आउनु भएको, उहाँले गर्ने चाहिँ के हो, एक एकलाई छोड्दिनँ भन्नुभएको छ। अस्ति त्यो वायु सेवा निगमतिर गएर उहाँले त्यो भ्रष्टाचारको छानबिन गर भनेर एउटा दबाब पनि दिएर आउनु भएको थियो। त्यसै कारणले उहाँले एक एकलाई छोड्दिनँ भनेर भन्नुभएको हो कि उहाँलाई कुनै मन्त्रालय सन्त्रालय दिने कुरा छ कि त्यस कारणले एक एकलाई छोड्दिनँ भन्नुभएको कि किन के भन्नुभएको सुदन गुरुङले त्यो?
यो केटाकेटीपन हो, यस्तो गर्नु हुँदैन। यसले बालेन सरकारलाई नै बदनाम गर्छ। जे गर्नु छ गरेर देखाउनु, त्यो 13 गतेभन्दा पहिले गर्न सक्दैन, 13 गतेभन्दा पहिले गर्न सक्दैन। त्यहाँ सही गर्नको लागि बालेन र बालेनका मन्त्री हुनु पर्यो, आदेश गर्नु पर्यो, क्याबिनेट डिसिजन गर्नु पर्यो, अनि मात्रै त्यो लागू हुन्छ नि त।
प्रतिशोधको राजनीति नगर भनेर अस्ति रवि लामिछानेले निर्देशन दिनुभयो पढाउँदाखेरिमा 2 दिने शिक्षामा। सुदन गुरुङले त्यो खासै राम्रोसँग पढ्नु पाएन चाहिँ कि के भएर चाहिँ उहाँले त एक एकलाई छोड्दिनँ भन्नुको अर्थ त फेरि प्रतिशोध गर्छु भनेको त नि होइन र?
होइन, यो स्वतन्त्र पार्टीको सबैभन्दा विडम्बना के छ भने यो पार्टीको रूपमै छैन, व्यक्ति व्यक्ति जम्मा भएर यो 182 जना भएका हुन्। त्यसमा पुराना स्वतन्त्र पार्टीका पहिलेका केन्द्रीय कमिटी या सांसदहरू, तिनीहरूमा अलिकता संस्कार छ पार्टीको, उनीहरू पार्टीको हिसाबले काम गर्छन्।
हो।
तर ती बाहेक सुदन जस्ता अरू जस्ता छन्, उनीहरूमा पार्टी कल्चरै छैन। त्यस कारणले पनि अहिले पनि हेरौँ न, जे मिटिङ हुनुपर्ने हो त्यो त घन्टीघरमा हुनुपर्ने हो नि, अगर यो स्वतन्त्र पार्टीको सरकार हो भने है। न बालेन जान्छन्, न सुदन जान्छन्, न कोही जान्छन्, आफ्ना आफ्ना घरबाट सरकार चलाएका छन्। अब 182 सरकार हुने भयो त, त्यो त हामीले खोजेको होइन, त्यही त होइन।
सबै कोही भन्दा कोही कम छैन।
अब भाइले भनेको, म अहिले भर्खर भनेको चाहिँ सबै करोड करोडको गाडी होइन, खुट्टा भुइँमा राख्नलाई पनि अर्कोले ढोका खोलिदिनु पर्ने, त्यस्ता किसिमका मान्छे आएर हाम्रो नेपाल बुझेको छ कि छैन, मलाई त भाइले भनेको कुराले मलाई डर लाग्न थालिसक्यो।
हो। अब कोही राजनीति नबुझेका छन्, आफ्नो अधिकार क्षेत्र कहाँ हो त्यो पनि थाहा छैन। अब अधिकार क्षेत्रलाई कुल्चिएर स्थानीय तहलाई आदेश दिइन्छन् कोही सांसदहरू, कोही अब करोड करोडको गाडी चढेर ओर्लिन पनि गाह्रो मान्छन्। यस्तो यस्तो अवस्थामा कस्तो कस्तो सांसदहरू आए हाम्रो त,
ठिक त्यो अब हेर्दै जाउँ। अब मैले भनिहालेँ नि, होइन त्यो हामीले अहिले कसैलाई केही भन्नुभन्दा अब हामी बालेनलाई समात्छौँ।
कोही एक एकलाई छोड्दिन भन्छन्।
हामी बालेन रविलाई पनि होइन, किन समात्नु, ऊ त होइन, ठिक छ, ऊ पार्टीको सभापति हो होइन, पार्टीले निर्णय गर्छ, प्रधानमन्त्री कहाँ पठाउँछ, सरकारले क्याबिनेट डिसिजन गर्छ, त्यो अनुसार कानुन बनाउँछ, त्यो अनुसार कारवाही गर्छ।
रविलाई समात्छन्, रविलाई पनि नसमात्ने, राइट टु रिकलको कुरा गर्ने त रवि नै हो नि।
बालेनले गरेन भनेदेखि त रविले पठाएको पनि कागज काम त लागेन नि त। अहिले साइन जसको चल्छ, आदेश जसको चल्छ, उही हो नि त सरकार प्रमुख त। सरकार प्रमुखलाई हेरौँ होइन, बालेनका हरेक सेकेन्ड अब स्क्रुटिनीमा छ, अब्जर्भेसनमा छ, सबैको नजरमा छ। बालेनले अब लुकेर लुक्न पाउँदैन, अहिलेको जमाना यो छ। अब अहिले भनौँ न, अहिले त्यत्रो खाडी युद्ध चलिराखेको छ।
हो।
ट्रम्प कहाँ गयो, के गर्यो, कुन घरमा पस्यो, कुन कोठामा पस्यो, त्यो सबैको रेकर्ड छ। नेतन्याहु एउटाले मर्यो भने अर्कोपल्ट उसले कफी हाउसमा गयो, त्यस्तो जमाना छ क्या।
हो।
तपाईँ लुक्नुभयो भने तपाईँ सिद्धिनुभयो। त्यो जो डर गया वो मर गया भन्छ नि त। यो डराएर हुँदैन, अगाडि फेस गर्नुपर्छ। समस्यालाई सँग भिडेर जनताको हितमा निर्णय गर्न सकेन भने त्यही समस्याले खान्छ भनेको। अहिले पुराना नेताहरू किन बिग्रिए, किन सिद्धिए भनेदेखि त्यो उनीहरूले जन्माएको भ्रष्टाचार, उनीहरूले जन्माएको कुरीतिले नै, उनीहरूले नै जन्माएको चिजले उनीहरूलाई खाइदिएको हो नि त। भोलि यिनीहरूलाई पनि खानको लागि त्यो पुरानो सेटअप, अघि भाइले भनेको जस्तो 1000 कर्मचारी भोलि निकाल्दाखेरि, तिनीहरूमाथि कारवाही गर्दाखेरि उनीहरू आफ्नो बचाउमा लाग्छ, आफ्नो बचाउमा लाग्दाखेरि उनीहरूले दायाँ बायाँ हेर्दैन, यो सरकारलाई के हुन्छ, नेपालीलाई के हुन्छ।
हो,
उनीहरू त कतिखेर आफूले गुटमुटाएको सम्पत्तिको भोग गर्न, जसरी अहिले शेरबहादुर र आर्जु बाहिर गइराखेका छन्, सिङ्गापुरबाट अहिले हङकङ गए अरे भनेर भन्दैछन् होइन।
हङकङ घुम्दै हिँडेका भिडियोहरू आइराखेका थिए।
त त्यस्तै यिनीहरू पनि जान चाहन्छन्। अब जान दिने कि नदिने यो सरकारको चाहिँ उसमा होइन, हातमा पनि होइन, यिनीहरूको योग्यतामा छ।
हातमा छ।
त्यो योग्यता छ कि छैन त्यो चाहिँ बुझ्नुपर्छ। अब थाहा छैन भने अब भाइले अहिले भनेको जुन गाडीबाट करोडबाट गाडी यस्ता यस्ता कुरा गर्दाखेरि यिनीहरू त्यो बुझ्नेपट्टि लाग्छन् जस्तो लाग्दैन होइन। र यिनीहरू मभन्दा जान्ने कोही छैन भन्यो भने त्यसले नेपाल चाहिँ चिन्दैन, त्यो चाहिँ म विश्वस्त छु।
दुई तिहाईको घमण्ड गऱ्यो भने पनि टिक्दैन।
त्यो होइन म सबै जान्दछु भनेर भन्यो भने त्यो गलत हुन्छ भनेको क्या। एउटा कुनै कम्प्लिकेटेड बिरामी गयो भने जो मेन डक्टर हुन्छ त्यसले अरू डक्टरसँग पनि सल्लाह लिन्छ, अरू डक्टरसँग। अनि जो कम्प्लिकेटेड केस हुन्छ, एउटा भिआइपीको केस हुन्छ भने त्यो हस्पिटलको बोर्डले के गर्छ भनेर डिसिजन हुन्छ नि त।
डिसिजन गर्छ।
त्यस्तै यहाँ पनि म नै जान्ने भनेर अगर हिँड्ने हो भने, सुदनको ताल गर्ने हो भनेदेखि त यो त खाल्डोमा त आफूले तान्दैछ नि उसले स्वतन्त्र पार्टीलाई, स्वतन्त्र पार्टीलाई यसले नोक्सान गर्दैछ। त यहाँ यस अब 21औँ सदीमा तपाईँले एकपल्टभन्दा अर्को गल्ती गर्न पाउनुहुन्न। सेकेन्ड चान्स यो समयले, यो परिस्थितिले 21औँ सदीले सेकेन्ड चान्स चाहिँ दिँदैन। अहिले त्यही खाडीको युद्ध हेर्नुहोस् न, अब त्यहाँबाट ट्रम्पले हात झिक्नै सक्दैन, इजरायलले हात झिक्नै सक्दैन, किनभने उसले झिक्यो कि उसैलाई खान्छ। अब यी कट्टरपन्थीहरूले।
हो।
अब do or डाईको स्थितिमा छ। 21वां सदी यस्तो हो क्या। पहिले के हुन्थ्यो भने ल मैले यति हारेँ या यति जितेँ रोक्छु, पछि फेरि लडाइँ गर्छु भन्ने जमाना छैन। एकपल्ट हातबाट खुस्क्यो फेरि हातमा आउँदैन। यो 21वां सदी हो, यो रकेट एज हो, यो सेटेलाइट स्टेज हो, यो स्पेस एज हो। यहाँ स्पेसमा तपाईँले कुनै चिज फाल्नुभयो भने त्यो वापस आउँदैन। हाम्रो यो युगौँ युगौँदेखिको कुरा हो नि त, हामीले नबुझेको अहिले भर्खर बुझ्दैछौँ। तपाईँले बोलेको बोली वापस आउँछ?
आउँदैन, आउँदैन।
अहिलेको एज यही हो। तपाईँले एकपल्ट गल्ती गर्नुभयो भने बालेनले अर्को चान्स पाउँदैन। स्वतन्त्र पार्टीहरूले मेरो एउटा, अब मलाई के भन्छन् मलाई त थाहा छैन, तर मेरो सल्लाह चाहिँ त्यो हो, गल्ती चाहिँ बिर्सेर पनि नगर्नु, त्यो गल्तीले तपाईँहरूलाई खान्छ।
अब यो अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल चोर बाटो, राष्ट्रिय सभाको बाटो हुँदै मन्त्रीतिर जाने दाउ कसेका थिए, विभिन्न आलोचना भयो। त्यसपछि अहिले त्यो राष्ट्रिय सभामा सिफारिस गर्ने निर्णयलाई चाहिँ रोक्का गरेर राखेको छ, होल्ड गरेर राखेको छ। यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो? ठिक हो?
होइन, मैले अघि भर्खर भनिनँ, तपाईँले एकपल्ट चुक्नुभयो भने अर्को चान्स आउँदैन। अब ओम प्रकाशको मेरो विचारमा माथिल्लो सदनमा जाने चान्स गुम्यो।
चान्स गुम्यो।
किन गुम्यो भने उसलाई गृहमन्त्री बनाउनु थियो बालेनले भने अहिले सदनको सदस्य त भइराख्नु पर्दैन थियो, हो कि होइन? अनि आफू प्रधानमन्त्री भइसकेपछि सरकार, आफ्नै सरकारले त्यो चाहिँ सिफारिस गरेको भए त राष्ट्रपतिले रोक्न सक्ने थिएन। अहिले राष्ट्रपतिलाई पनि आधार भएको छ कि अब यो जाने सरकारको कुरा मान्यो भनेदेखि नयाँ सरकारले चाहिँ त्यसलाई चाहिँ क्यान्सल गरिदियो भने बेकारमा किन अप्ठ्यारो पर्नु भनेर 7 दिन पर्खेको।
हो, कुरा किन मान्नु म?
बुद्धिमानी त्यही नै हो। यो गल्ती गरे, उनलाई गृहमन्त्री बनाउनु थियो भने गृहमन्त्री बनाएर अनि सरकारमा लिएर आएर माथिल्लो सदनमा राखेको भएदेखि त 6 वर्षसम्म मन्त्री हुन पाइहाल्थे, 6 महिनाको कुरै छैन। यही हो गल्ती, होइन, गल्ती गर्नु हुँदैन।
हतार गरे।
त्यस्तै अहिले ओम प्रकाशको अब चान्स छैन, किनभने अब ओम प्रकाशलाई ल्यायो भने जनताले विरोध गर्छ।
ओम प्रकाशको आफ्नै कुबुद्धिले दुःख पाए।
होइन, अब ओम प्रकाश मात्रै नभनौँ, जसले ओम प्रकाशलाई माथि ल्याउन खोजेको थियो यही शक्तिले हो, यही गुटले हो, तिनीहरूले गल्ती गर्यो भने त्यस्तै भोलि बालेनले कुनै गल्ती गरे, अहिले भनौँ न भारतमा र मेटेरियल कच्चा पदार्थ, उद्योगको कच्चा पदार्थ 60% महँगो भएको छ। त्यहाँ महँगो भएको छ भने हामी कहाँ महँगो भएको छ कि छैन? हामी कहाँ पनि महँगो भएको छ नि त। हामी कहाँमा महँगो भयो भने हाम्रो उद्योग चल्छ त?
चल्दैन।
अनि के को यो उद्योग खोल्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर हाम्रा बुद्धिजीवी कराइराखेको छ। मैले त भनिदिइहालेँ नि, 5वटा चिजमा आत्मनिर्भर गराउनु, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। यो पनि मोडर्न शिक्षा, यो अहिलेको काम चलाउ शिक्षा होइन, क ख ग पढ्नै पर्दैन अहिलेको जगमा। यो अहिलेको मोडर्न शिक्षा र मोडर्न स्वास्थ्य जनतालाई दिनु, त्यसैले देशको विकास गर्छ। उद्योग खोलेर हामी न हामीसँग टेक्नोलोजी छ, न हामीले त्यो उद्योग खोलेर गरिब जनतालाई धनी बनाउन सक्छौँ, नोकरी दिन सक्छौँ। त्यो त खाडी देशमा पाइराखेको छ नि, यहाँको भन्दा राम्रो त्यहाँ पाइराखेको छ भने यो गर्नु बेकुफी हो। समयअनुसार चल्नुपर्छ। आजको समयको माग के हो त्यो बुझेर अगाडि चल्नुपर्छ।